नमस्ते सबैजनालाई। आज हामी पढ्न गइरहेछौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी। यो बिबिएस फर्स्ट इयर पढ्ने विद्यार्थीको लागि पनि भयो अनि 11मा म्याथ लिएर पढ्ने विद्यार्थीको लागि पनि भयो। हामी योमा के के पढ्छौँ? Arithmetic mean, median, mode, geometric mean अनि हार्मोनिक मिन। हामी होइन 6 7 देखि होइन मिन, मेडियन, मोड पढ्दैछौँ, तर यति धेरै फर्मुला हुन्छ होइन, individual series, discrete series, continuous series. अनि यति धेरै फर्मुला हामी कसरी बुझ्ने होइन, कसरी याद गर्ने? खासमा यो कुनै याद गर्नु पर्दैन, यो अलिक कमन सेन्स लगाएर बुझ्नुपर्छ। जस्तै कि इन्डिभिजुअल भनेको के हो? इन्डिभिजुअल भनेको जस्तै एकजना दुईजना होइन, जस्तै म 10 रुपियाँ कमाउँछु, मेरो साथी 15 रुपियाँ कमाउँछ। अब दुवैको मिन निकाल्नु छ भने 10 प्लस 15 गर्ने, डिभाइड बाई 2 गर्ने, किनकि हामी दुईजना छ। यो भनेको इन्डिभिजुअल भनेको इन्डिभिजुअल पर्सनको रेकर्ड दिइरहेको हुन्छ। त्यसपछि डिस्क्रिट भनेको त्यहाँ फ्रिक्वेन्सी हुन्छ। अब जस्तै चारजनासँग 5 रुपियाँ छ, 6 रुपियाँ छ, त्यसरी हो। अनि कन्टिन्युस भनेको कन्टिन्यू भइरहेको हुन्छ। अनि सर्टकट मेथडमा जहिले ए हुन्छ के, यति तपाईँले कतै यदि सर्टकट मेथड भनेको छ भने ए हुन्छ। ए भनेको एज्युम गर्छन्। अनि डाइरेक्ट मेथड भनेको डिस्क्रिटको र कन्टिन्युसको सेम हुन्छ फर्मुला, तपाईँहरूले हेर्न सक्नुहुन्छ, फर्मुला सेम हुन्छ। अनि डी भनेको डेभिएसन। अब हामी कसरी निकाल्ने कि यति फर्मुला छ होइन, कसरी निकाल्ने? अब जस्तै कि समेसन भनेको सम हो, अनि ऱ्यान्डम नम्बर दिइरहेको छ त्यसलाई हामी एक्स भन्छौँ। जस्तै अब मसँग छ बिबिएस फर्स्ट इयरको अस्मिता पब्लिकेसनको हो, पेज नम्बर 29। यहाँ फर्स्टमा के प्रश्न छ? Find the arithmetic mean of following data. फर्स्टमा के लेखेको छ? 15, त्यसपछि 35, त्यसपछि 10, 5, 45, 50, 30, 20 अनि 40। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो भनेको इन्डिभिजुअल डाटा हो, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, यो भनेको इन्डिभिजुअल डाटा हो। यसको मिन निकाल्दाखेरि इन्डिभिजुअल भनेको हामी इन्डिभिजुअल सिरिज युज गर्ने। यसको फर्मुला दुईवटा मेथडले बनाउन सक्छ, तर म सिम्पल यो हुन्छ क्या, म तपाईँहरूलाई यो सजेस्ट गर्छु। अब हेर्न सक्नुहुन्छ, यो सबैलाई एड गर्ने भयो भने त 5, 10, 15, 20, 30, 35, 40, 45, 50 छ। अब सबैलाई कसरी सेम हुन्छ? 5, 10, 50, 20, यो सबैलाई एड गर्दा के भयो? 20 मतलब यसरी हेरौँ ल, 50, 60, 60 plus 50, 110, 110 plus 50, 160, 190, 210, 250। अब यो सबैले सम गरेपछि यो समेसन एक्स कति भयो? 250। अब यन भनेको नम्बर कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, जम्मा कतिवटा छ? 9। अब हामी यसको फर्मुला के छ मिनको? Mean equal to summation x by n. अब 250 बाई 9। अब हामी कसरी लेख्न सक्छौँ? जस्तै हेरौँ, 9 1 जा 9, 9 2 जा 18 को 2, कति बाँकी बस्यो? 7, 7 0 17, 9 9 7 जा 63, कति बाँकी बस्यो भने 63मा 7, 27, 7। सजिलो छ, तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि यो सिकाउनुभन्दा पहिला म तपाईँलाई एउटा सर्टकट कुरा सिकाउँछु के हामी डिभाइड कसरी गर्ने। कुनै पनि नम्बरको डिभाइड होइन, हामी सजिलो तरिकाले गर्न सिकाउँछौँ। जस्तै कि अब इक्जाम्पलमा तपाईँलाई भन्छु, जस्तै तपाईँले हेर्न सक्नुभयो होइन, यो हामी बिना क्यालकुलेटर गऱ्यौँ, तर तपाईँहरूलाई थाहा छ टिचरहरू क्लासमा पढाउँदाखेरि बिना क्यालकुलेटर लिएर कसरी गर्नुहुन्छ ठुलो ठुलो डिभाइडहरू। यसको यस्तो ट्रिक, जस्तै कि एउटा नम्बर लिउँ ल, 1 1 1 डिभाइड बाई 10 गर्ने हो भने हामी के गर्छौँ, यहाँ एउटा फुल स्टप हालिदिन्छ होइन, अनि 11.1 हुन्छ। यो सजिलो छ। तर बट होइन, 1 1 1 डिभाइड बाई 9 गर्दाखेरि कसरी गर्ने, कुनै ट्रिक हुन्छ नि। अनि यो ट्रिक यस्तो छ, जस्तै 9 1 जा 9, यहाँ कति बाँकी बस्यो? 2 2 1 21, 9 3 9 2 जा 18। पोइन्ट अब कति बाँकी बस्यो? 3 बाँकी बस्यो भने हामी 3 3 लेखिदिन्छौँ। 4 बाँकी बस्यो भने 4 4। जस्तै अब रिमाइन्डर 1 बाँकी बस्यो भने पोइन्ट पछि 1 1, रिमाइन्डर 2 बाँकी बस्यो भने पोइन्ट पछि 2 2, रिमाइन्डर 3 बाँकी बस्यो 3 पछि पोइन्ट पछि 3 3। अब हामी हैन राउन्ड अप गरेर 4 पनि लेख्न सक्छौँ। अब जस्तै 4 4 लाई हामी 4 5 पनि लेख्न सक्छौँ। त्यसरी हामी गर्न सक्छौँ है। यो एकदम सिम्पल, तपाईँ क्यालकुलेटर युज गर्नु पर्दैन। कुनै कन्डिसन आओस्, 9 ले डिभाइड गर्दा जस्तै 10 भयो, 10 बाई 9 हैन, डिभाइड गर्दाखेरि के भयो? 9 1 जा 9, 1 रिमाइन्डर आयो, 0.11 अथवा 1.12 लेख्न मिल्छ। सजिलो तरिका। त्यस्तै हामी गऱ्यौँ हैन। यहाँ 7 आएको थियो 0.77, सजिलो छ नि। अब यस्तैमा हैन तपाईँहरूले म यो डिभाइडहरूको ट्रिक सिकिराख्नु हैन, पछि if by chance हैन तपाईँसँग क्यालकुलेटर छैन भने पनि गर्न सक्नुहुन्छ। यो ट्रिक जहाँ नि काम लाग्छ। ल अब हामी कुनै पनि नम्बरलाई 5 ले डिभाइड गर्दाखेरि कसरी गर्ने सर्टकटमा? जस्तै एउटा इक्जाम्पल हैन, 5 6 7 divide by 5, 2 4 8 divide by 5, 7 1 4 divide by 5। अब म यहाँ आउँछु, यो नम्बरको डबल गर्ने, 2 ले मल्टिप्लाई गर्ने, 4 2 जा 8, 1 2 जा 2, 7 2 जा 14, यहाँ पोइन्ट हालिदियो, सक्यो। क्यालकुलेटरले गर्दा नि यति नै आउँछ। फेरि यहाँ हेर्न सक्नुहुन्छ, 8 2 जा 16, 16 को 6 क्यारी 1, 4 2 जा 8, 8 प्लस 1 9, 2 1 2 2 जा 4, पोइन्ट यहाँ आउँछ, सक्यो। 5 ले हामी डिभाइड गर्दाखेरि नम्बरलाई 2 ले मल्टिप्लाई गर्ने अनि पछि एउटा पोइन्ट हालिदिने, ठ्याक्क एन्सर आउँछ। हामी क्यालकुलेटर युज गर्नु परेन यस्तो गर्दाखेरि। यो यसको तपाईँहरू हैन कमेन्टमा गर्नु होला के आउँछ। अनि कुनै पनि नम्बरलाई हैन हामी 3 ले कसरी डिभाइड गर्न सक्छौँ? जस्तै कि हामी पोइन्टमा ल्याउनको लागि विद्यार्थीलाई अलिक गाह्रो हुन्छ हैन, तर म तपाईँलाई सिम्पल तरिका सिकाउँछु। ल जस्तै के भयो हेर्न सक्नुहुन्छ, 3 7 जा 21, 3 1 जा 3, कति बाँकी बस्यो? 1। 1 रिमाइन्डर आयो भने 3 3 हालिदिने। अब हेर्नु, 4 1 जा 3 1 जा 3, 15 भयो, 5 2 यहाँ रिमाइन्डर आएन छोडिदिने, 3 1 जा 3, 13 भयो, 4 3 जा यहाँ पनि रिमाइन्डर 1 आयो, 3 3। ल यहाँ सिम्पलमा यसरी बुझ्ने होइन, यदि रिमाइन्डर 1 आयो भने 3 3, 3 ले डिभाइड गर्दाखेरि, रिमाइन्डर 2 आयो भने 6 6, 3 ले डिभाइड गर्दाखेरि, रिमाइन्डर 3 आयो भने रिमाइन्डर 3 आउँदैन, 3 आयो भने डाइरेक्ट त यहाँ मल्टिप्लाई डिभाइड लागिहाल्छ। ल हेर्न सक्नुहुन्छ, 1 आयो भने 3 3, 2 आयो भने 6 6। र कुनै पनि नम्बरलाई 4 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 आयो भने 2 5 पोइन्ट पछि है, रिमाइन्डर 2 आयो भने 5 0 पोइन्ट पछि, रिमाइन्डर 3 आयो भने 7 5 पोइन्ट पछि। यति ट्रिक तपाईँहरू जानिराख्नु न, यो लाइफ टाइम काम लाग्छ तपाईँहरू क्लासमा यसो होइन सर पढाएको बेला ल यति डिभाइड यति भयो त क्यालकुलेटर लिएर ड्याङ डुङ हानिदिने है। अब हामी कहाँ थियौँ? मिनमा। हामी बिस्तारै पढ्यौँ है, एक दिन मिन, अर्को दिन मोड, त्यसपछि मेडियन, सबै गर्नुपर्छ बिस्तारै। अब हामी इन्डिभिजुअल सिरिज गऱ्यौँ, त्यसपछि होइन अर्को यसमा के प्रश्न छ, if the mean of 8 man is 10। ल हामीलाई के भनेछ, 6 4 9 10 15, त्यसपछि 5 8 x रहेछ। यतिको मिन हाम्रो कति हो? 10। ल जस्तै कि हाम्रो मिन इक्वल टु हेर्नु कति रहेछ? 10। समेसन x हाम्रो यो गर्नुपर्छ, एन कति रहेछ? 1 2 3 4 5 6 7 8 8। हामी सबैलाई एड गरौँ, 6 plus 4 10, 10 plus 9 19, 19 plus 10 29, 29 plus 20, 29 plus 20 49, 49 plus 8 57 plus x।
57 plus x। तपाईँहरू पनि एकपल्ट एड गर्नु है। अब हेर्न सक्नुहुन्छ हामीलाई एक्सको भ्यालु निकाल्न आउनेछ। यस्तो पनि क्वेसन आउन सक्छ है फेरि। अब मिनको फर्मुला कति छ? Summation x by n। Mean कति छ हाम्रो? 10। 10 equal to 57 plus x by 8 or यो यता गएपछि 8 10 जा 80 equal to 57 plus x। अब यो अर्को साइड गएपछि के हुन्छ? माइनस। अब तपाईँहरू हेर्न सक्नुहुन्छ or x equal to 80 minus 57, therefore x equal to 23। सक्यो। त्यस्तो गाह्रो च्याप्टर होइन, तपाईँहरू सानोदेखि पढ्नुभएको हो। अब यसपछि म तपाईँहरूलाई एउटा यो राम्रो क्वेसन रहेछ सायद। ल अर्को म तपाईँहरूलाई सिकाउन गइरहेको छु। म तपाईँहरूलाई फर्स्टमा किन फर्मुला लेखाइदिन्छु कि अब कुनै विद्यार्थीलाई होइन टाइम हुँदैन पढ्नको लागि अनलाइन होइन, अरू पनि काम गरिरहेको हुन्छ। स्क्रिनसट गरेपछि सब भिडियो हेर्नु परेन, त्यही भएर सुरुमै म फर्मुला लेखाइदिरहेको हुन्छु। तपाईँ सुरुमै स्क्रिनसट गर्न सक्नुहुन्छ अनि भिडियो लिभ गर्दा नि हुन्छ। अब जस्तै कि एउटा डाटा छ हामीसँग होइन, साइज अनि फ्रिक्वेन्सी। साइजमा के रहेछ? 10, 12, 14, 16, 18 अनि 20। तपाईँहरू बुझ्दै हुनुहुन्छ होला सायद। म एकपल्ट हेर्छु रेकर्ड सुरु छ कि बन्द भइसकेको छ। ल ठिक छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो डाटा होइन, यो डाटा अब यसरी रहेछ 10, 12, यहाँ 10, 12, 14, 16, 20। अब फ्रिक्वेन्सी कति रहेछ? 3, 7, 15, 3, 7, 12, 20, 8 अनि 4। अब हेर्न सक्नुहुन्छ यहाँ फ्रिक्वेन्सी छ। फ्रिक्वेन्सी छ भने या त डिस्क्रिट हुन्छ अथवा कन्टिन्यू हुन्छ। र कन्टिन्युसमा यस्तो हुन्छ 10 to 20, 20 to 30, यसरी भएपछि त्यो कन्टिन्युस सिरिज हो। अनि फ्रिक्वेन्सी छ तर यसरी छ भने नै इन्डिभिजुअल जस्तो छ भने यो डिस्क्रिट सिरिज हो। अब यो कसरी गर्ने? सबभन्दा पहिला हामी के निकाल्ने? समेसन एफएक्स। अब सपोज माने हामी यसलाई एक्स मानेछौँ ल, एक्स भनेको मिड भ्यालु पनि हुन्छ, त्यो अर्को केसमा म तपाईँलाई त्यो पनि सिकाउनेछु। अब हेर्न सक्नुहुन्छ यसलाई मल्टिप्लाई गर्ने या एक्स मान्नु ल, 10 3 जा 30, 12 7 जा 84, 14 12 जा 14 10 जा 140, 40 28 ल 168, 16 20 जा 320, 18 8 जा 8 8 जा 8, 8 8 जा 64 को 4 क्यारी 6, 8 1 जा 8, 8 6 14 18। म तपाईँलाई एउटा राम्रो तरिका सिकाउँछु है मल्टिप्लाईको, त्यो लाइफ टाइम तपाईँलाई काम मतलब बिर्सिनुहुन्न क्या। अब हेर्न सक्नुहुन्छ हामी यहाँ एन निकालौँ, यो सबैलाई एड गरौँ है। 7 + 3 10, 12 8 20, 10 + 20 10, 10 + 20 30, 30 + 20 30 + 50, 50 + 4 54। अब यो सबैलाई एड गरौँ। अनि अब समेसन एफएक्स निकाल्नको लागि हामी यो सबैलाई एड गर्नुपर्छ। 4 4 8, 8 + 6, 8 + 8 16 को 6 carry 1, 3 + 1 4, 4 + 8 12, 12 + 6 18, 18 + 2 20, 20 + 4 24, 24 + 8 32 को 2 क्यारी 3, 1 + 1 2, 2 3 5। अब हामी के गर्न सक्छौँ? Mean equal to summation F x by n। हाम्रो कति आएको छ? 526 बाई 54। अब हामी क्यालकुलेट गरौँ ल। 526 डिभाइड बाई 54 हाम्रो आएछ 7 4। ल हामी चाहिँ यसरी गर्न सक्छौँ है। अनि हाम्रो चाहिँ एडहरू केही मिस्टेक हुनु भएन, यदि भएको छ भने तपाईँहरू आफैले पनि सच्याउन सक्नुहुन्छ हैन। अनि हामी किनकि अघिदेखि क्यालकुलेटर युज गरेको थिएन, अनि त्यही भएर कतै मिस्टेक भयो भने तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा आफैले सच्याउन सक्नुहुन्छ। त तरिका चाहिँ यही हो। अनि अब हामी हैन एउटा कन्टिन्युस सिरिजको गरौँ ल। Where is my duster? यो फर्मुला तपाईँहरू हैन स्क्रिनसट गर्न सक्नुहुन्छ है, म अहिलेसम्म मेटेको छैन। यो अस्मिता पब्लिकेसनको बुक छ, तपाईँहरू हैन 11 क्लासमा पढ्नुहुन्छ भने म 11बाट पनि गरिदिन्छु। यहाँ छ त्यो अघिको बिबिएसको बुक थियो, बिबिएस फर्स्ट इयरको। अब 313 पेजमा यो च्याप्टर सुरु भएको छ, मतलब एक्सर्साइज अलि पछि होला। 313, 313। ल यहाँ त सुरुमै स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेछ, म तपाईँलाई त्यो फर्मुला सिकाएको छैन, ठिक छ। ल यहाँ मिन निकाल्न भनेछ। यस्तै एक्स कति छ? 5, 10, 15, 20, 25। अनि फ्रिक्वेन्सी कति छ? 12, 20, 8, 6 अनि 4। अघि हामी गरेको लामो थियो, यो 11 क्लासमा अलिक सानो रहेछ। अब यो कसरी निकाल्ने? अघि जस्तै फर्स्टमा एफएक्स गर्नु ल। 12 plus 5 60, 20 plus 10 into 10 200, 58 जा 90, 58 जा 90 नै हुन्छ नि, 58 जा 120, 26 जा 120, 25 4 जा 100। अब एन कति हो हाम्रो? 12 8 20, 20 40, 10 50, 50। समेसन एफएक्स कति हो हाम्रो? 200, 300 अनि 240 प्लस 60, 300, 300, 300, 600। अब हामी मिन निकाल्दाखेरि हाम्रो फर्मुला के छ यसको हेर्न सक्नुहुन्छ, summation FX by N 600 divide by 50 गर्दाखेरि 12 एन्सर। सजिलो छ। यस्तो प्रश्न I think यस्तो क्वेसन तपाईँ आँखा चिमेर पनि गर्न सक्नुहुन्छ इक्जाममा पनि। अब एउटा चाहिँ कन्टिन्यू सिरिजको है, त्यसपछि अर्को दिन मिडियन मोड सबै बिस्तारै बिस्तारै हुन्छ। म अलि बिजी हुन्छु, त्यही भएर म रेगुलर पढाउन पनि सक्दैन। बिस्तारै अब दसैँको बेला फेरि हुन्छु, अनि ड्याङ एउटा बुक सकाइदिनुपर्छ। ल एउटा के रहेछ प्रश्न, 0 to 10, अलि यता लेख्नु यो 0 to 10, त्यसपछि 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। यो भनेको कन्टिन्यू भएको छ नि, हेर्न सक्नुहुन्छ 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, यो कन्टिन्यू भएको छ। त्यही भएर के भयो? Continuous series. अब हेर्न सक्नुहुन्छ यहाँ फ्रिक्वेन्सी कति रहेछ, यो क्लास हो है, यो फ्रिक्वेन्सी कति रहेछ यहाँ 8, 13, 16, त्यसपछि फेरि 8 अनि 5। अब हामीले हेर्न सक्नुहुन्छ हामी प्रायः यो मेथड युज गर्छौँ, यो गर्दा नै हुन्छ, तर प्रायः हामी यो मेथड युज गर्छौँ क्या यस्तोमा। यो गर्दा डाइरेक्ट एफएक्स गर्ने सेम टु सेम यस्तै, अनि यहाँ फर्स्टमा मिड भ्यालु निकाल्ने अनि यस्तै गर्दा नै हुन्छ। तर यो मेथडबाट म सिकाउँछु तपाईँहरूलाई। यो ए रहेछ होइन। अब सबभन्दा पहिला हामी एक्स निकाल्छौँ, के निकाल्छौँ? एक्स। एक्स भनेको मिड भ्यालु, एक्स भनेको के हो? Mid value. अब यसको मिड भ्यालु कति हुन्छ? 5, 15, 25, 35 and 45। Mid value भनेको बिचको भ्यालु। यसलाई एड गरेर टुले डिभाइड गर्दा नै हुन्छ, नभए एउटाको निस्केपछि अब कतिको ग्याप छ? 10को छ भने 10 10 10 10 थप्दै जाने। अब यति गरेपछि हामी यो मध्ये एउटालाई हामी ए मान्छौँ। के मान्छौँ? ए। ए भनेको एज्युम। ल त्यसपछि हाम्रो के रहेछ, हामी के निकाल्ने त्यसपछि डी ड्यास। डी ड्यासलाई के हुन्छ? X minus A by H. अब तपाईँहरूलाई होइन सिम्पल तरिका है, सिम्पल। हामी केलाई ए मानेको छौँ? यसलाई ए, एलाई 0 मानिदिने, माथि गयो भने माइनस, तल आयो भने प्लस, -1 -2 +1 +2। फेरि है एज्युम माने जसलाई मानेको छौँ त्यहाँ 0 हुन्छ, माथि गयो भने माइनस, तल गयो भने प्लस, सजिलो। अब हामी के गर्ने, एफ र डी ड्यासलाई मल्टिप्लाई गर्ने, एफ र डी ड्यासलाई 8 into -2 -16, 13 into -1 -13, 0 8 5। अब यो सबै हामी एड गरौँ ल, 8 5 13, 13 तर कट, यो कटियो, -16 हाम्रो भयो समेसन एफ डी ड्यास। ल अब यन कति हुन्छ हाम्रो? ल यो एड गरौँ ल, 8 5 13, 13 13 26, अनि 26 8 34, 34 प्लस 16 50, 50। हाम्रो के फर्मुला छ यहाँ हेर्न सक्नुहुन्छ, mean equal to A plus summation F D dash by N into H. ल ए हाम्रो कति छ? 25 प्लस यो कति आएको छ? -16 बाई 50 इन्टु हाम्रो ग्याप कति छ? एच भनेको यो दुईटाको बिचको ग्याप है, यो दुईटाको बिचको ग्याप कति छ? ग्याप 10, 0 0 कटियो। अब हेर्न सक्नुहुन्छ 25 माइनस, म अघि तपाईँलाई सिकाएको थिएँ कुनै पनि नम्बरलाई कसरी डिभाइड गर्ने, 16 बाई 5 गर्नु छ भने 6 2 जा 12 को 2 क्यारी 1, 1 1 2 जा 2, 2 प्लस 1 3, यो के भयो? 3.2 सक्यो। म अघि सिकाएको थिएँ डिभाइड गर्नु, 3.2 इक्वल टु कति भयो हाम्रो एन्सर? 21.8। सजिलो छ। तपाईँहरू फर्मुला याद गर्दाखेरि तपाईँ होइन यसको फर्मुला हेर्नु है, यो दुवै फर्मुला सेम नै छ। यहाँ ड्यास भएपछि जस्तै हेर्नु यसरी लेख्नु है, डी इक्वल टु के हो? एक्स माइनस ए, अनि डी ड्यास भनेको के हो? X minus A by H. ल अब हामी यहाँ बाई एच गरेको छौँ, यहाँ डी ड्यासको बाई एच गरेको छ भने फर्मुलामा इन्टु एच गर्ने हो, फर्मुलामा इन्टु एच भएको छ। यहाँ बाईहरू केही छैन भने यतिकै छोडिदिने, यतिकै हो। यो हेर्न सक्नुहुन्छ यति हाम्रो सबै मिलेको छ। यहाँ ड्यास छ अनि यहाँ ड्यास छैन, यहाँ जहाँ ड्यास हुन्छ त्यहाँ इन्टु एच हुन्छ, किनकि हामी क्वेसनमा डिभाइड बाई एच गरेको छौँ। यो कन्सेप्टले होइन तपाईँ सबै फर्मुला याद गर्न सक्नुहुन्छ। मलाई लाग्दैन कि तपाईँलाई कुनै फर्मुला गाह्रो भएको होला, किनकि तपाईँ 7 8 9 10 सब यहाँ पढ्नुभएको छ कि हो। अनि आजको लागि यति राखौँ, अब अर्को दिन मोड पढ्ने, त्यसपछि मेडियन पढ्ने। अनि तपाईँहरूलाई कुनै प्रश्न गाह्रो लाग्यो भने मेरो इन्स्टाग्राममा पनि तपाईँहरू होइन क्वेसन सेन्ड गर्न सक्नुहुन्छ, म यहाँ सोल्भ गरिदिनेछु अनि एक्सप्लेन पनि गरिदिनेछु। Thank you for watching.